चितवनमा तीन दलले एक एक स्थानीय तहमा विजयी हासिल गरेका छन्। कंग्रेसले इच्छा कामना गाउँपालिकामा आफ्नो जित दर्ता गर्दा एमाले राप्ती नगरपालिका र माओवादीले माडी नगरपालिकामा जित दर्ता गरी तिनै दलले एक एकवटा तह बाँडेका छन्। यस्तै भरतपुर महानगरपालिकामा एमाले र माओवादी बीच कडा प्रतिस्पर्धा भइरहेको छ। एमालेको देवी गेवाली र माओवादीकी रेणु दाहाल भरतपुर महानगरपालिकाको प्रमुखका लागि प्रतिस्पर्धा गरिरहेका छन्। पूर्वी चितवनको राप्ती नगरपालिकाको प्रमुख र उपप्रमुख सहित अधिकांश वडामा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। नगर प्रमुखमा एमालेको प्रभा बराल र उपप्रमुखमा एमालेकै इमान सिंह लामा विजयी भएका छन्। प्रभा बराल मेयरमा विजय हात पार्ने मुलुककै चौथो महिला बन्नु भएको छ। मतगणनामा असन्तुष्टि जनाउँदै शुक्रबार कंग्रेस, माओवादी र राप्रपाले विरोध गरेपछि शुक्रबार रातदेखि शनिबार दिउँसोसम्म भरतपुर महानगरपालिकाको मतगणना प्रभावित भएको थियो। शनिबार बिहान सर्वदलीय बैठकले 10 बुँदे सहमति गरेसँगै मतगणनाले निरन्तरता पाएको छ। दलहरू बीचमा प्रमुख निर्वाचन आयुक्तले एकजना सूचना अधिकृत तोकी निजले एकद्वार प्रणाली अन्तर्गत मात्र सूचना सम्प्रेषणको व्यवस्था गर्ने, मतगणनाका लागि सम्भाव्य समूह मात्र राख्ने, मतगणना स्थलमा राजनीतिक दलको प्रमुख वा प्रतिनिधि रहेको छुट्टै डेस्क राख्ने, प्रत्येक समूहबाट आउने मतगणनाको परिणाम दलका प्रतिनिधि रहेको डेस्कमा सुनाउने, देखाउने, त्यसपछि सार्वजनिक गर्ने र कम्प्युटरमा चढाउने, मतगणनाको क्रममा देखा पर्ने समस्यालाई दलका प्रमुख वा जिम्मेवार प्रतिनिधिहरू राखी समाधान गर्ने, मतगणना गर्दा एक वडा बढ्दो क्रममा र एक वडा घट्दो क्रममा अर्थात् वडा नम्बर 29, वडा नम्बर 11, वडा नम्बर 28 तथा वडा नम्बर 12 अनुसार व्यवस्था गर्ने, मतगणना संख्या रेजो लगाउने कर्मचारी व्यवस्थित बनाउने, प्रत्येक वडाको मतगणना बाकस खोल्नु अघि यति मतपत्र रहेको र सर्टिङ गर्ने क्रममा यति मतपत्र रहेको भनी जानकारी गराउने, पूर्ण बदर मतको अलग तथ्याङ्क राखी सार्वजनिक गर्ने, गुनासा कानुन बमोजिम सम्बोधन गर्न र समस्या पत्ता लगाई समाधान गर्न एक कार्यदल गठन गर्ने जस्ता सहमति भएसँगै मतगणनाले निरन्तरता पाएको थियो।